अभिवादन, जय मसीह। फेरि पनि आज यहाँहरू बीचमा तीतसको पुस्तकको परिचय लिएर आएको छु। प्रिय मित्रहरू, तिमोथी जस्तै तीतस आत्मिकी तवरले साँचो बालक थिए, जुन कुरा तीतसको पुस्तक 1:4 अध्ययन गर्न सकिन्छ भने पावलले तीतसलाई मेरा सहभागी र सहकर्मी पनि भनेका छन्, जुन कुरा दोस्रो कोरिन्थीको पुस्तक 8:23 उद्घाट गरिएको छ भने कोरिन्थीहरूले यरूशलेमका गरिब विश्वासीहरूका निम्ति उठाएको भेटी तयार पारिराख्नु भनेर पावलले तीतसलाई कोरिन्थीमा पठाएका थिए, जुन कुरा दोस्रो कोरिन्थीको पुस्तक 8:16 र 17, 9:5 र 12:18 हामीले हेर्न सकिन्छ भने त्यसपछि पावल र तीतसले भर्खरै स्थापित गरेका क्रिस्चियन मण्डलीहरूका विभिन्न कुरा मिलाउन र हरेक ठाउँमा एल्डर अथवा धर्मगुरुहरूलाई नियुक्ति गर्नलाई पावलले तीतसलाई क्रेटमा छोडे, जुन कुरा तीतसको पुस्तक 1:5 हामीले पाउन सकिन्छ भने क्रेट भूमध्य सागरमा भएको ग्रिसको दक्षिणपट्टि रहेको ठुलो टापु हो, जुन कुरा प्रेरितको पुस्तक 27:7 र 8 र 12 र 13 हामीले पाउन सकिन्छ भने यही पत्र तीतस क्रेटमा हुँदा पावलले लगभग इस्वी सम्मत 63 देखि 65 तिनलाई पठाएका हुन्। दोस्रो तिमोथी 4:10 अनुसार क्रेटमा भएको तीतसको काम सकिएपछि पावलले तिनीहरूलाई दलमातिया अर्थात् अहिलेको युगोस्लाभियामा पठाएका थिए, जुन कुरा नयाँ करारमा दलमातिया भन्ने ठाउँको नाउँ इलुरिकन पनि भनिन्छ, जुन कुरा रोमीको पुस्तक 15:19 हामीले अध्ययन गर्दाखेरि पाउन सकिन्छ भने अन्य विशेष जानकारीको लागि तीतसको पुस्तक अध्ययन गर्नका लागि म प्रोत्साहन गर्न चाहन्छु। जय मसीह।